नमस्कार, नाइस न्युज अपडेटमा स्वागत छ। उपस्थित छु म कुसुम। सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य न्युज अपडेटहरूबाट। बालुवाटारमा रहेको इन्टरनेट सेवा प्रदायक कम्पनी सुबिसुको मुख्य कार्यालयमा आगलागी। आगलागीबाट के कति क्षति भयो भन्ने विवरण आउन बाँकी रहेको प्रहरीको भनाई। तीजको पूर्व सन्ध्यामा सुनचाँदी पसल सुनसान। छापावाला सुनको मूल्य बुधबार 1500 रुपियाँले बढेर 69,000 रुपियाँमा कारोबार। नेपाल आदिवासी जनजाति महासंघद्वारा काठमाडौँमा विरोध प्रदर्शन। सरकार उल्टो बाटोमा हिँडेको भन्दै माइतीघरबाट बानेश्वरसम्म उल्टो हिँडेर सरकारको विरोध। र भलिबलका मानबहादुर श्रेष्ठसहित 4 खेलाडी सम्मानित। अब नाइस न्युज अपडेट विस्तारमा। काठमाडौँको बालुवाटारमा रहेको इन्टरनेट सेवा प्रदायक कम्पनी सुबेसुको मुख्य कार्यालयमा आगलागी भएको छ। बुधबार अपराह्न आगलागीबाट सुबेसुको केन्द्रीय सर्भर स्टेसन जलेर नष्ट भएको छ।
इन्टरनेट र केबुल टेलिभिजन सेवा प्रदायक सुबिसुको मुख्य सर्भर रहेको भवनमा आगलागी भएको हो। काठमाडौँको बालुवाटार प्रधानमन्त्री निवास नजिकै रहेको सुबिसुको भवनमा आगलागी भएपछि करिब आधा दर्जन दमकलको सहायता आगो नियन्त्रणमा लिएको थियो। सुबिसुका कर्मचारीका अनुसार पेट्रोल भण्डार गरिएको स्थानबाट आगो सुरु भएपछि कर्मचारीहरूको भागाभाग भएको थियो। आगो सुरु भएको देख्ने बित्तिकै सबै कर्मचारीहरू पर्खाल नाघेर भागेर ज्यान जोगाएको एक कर्मचारीले बताएका छन्। जेनेरेटरका लागि आवश्यक इन्धन भण्डारण गरेर राखेको ठाउँबाट आगलागी सुरु भएको हुन सक्ने प्रहरीको अनुमान छ। प्रहरीका अनुसार 2000 लिटर पेट्रोल भण्डारण गरेको ठाउँबाट आगो सल्किएको बताइएको छ। आगलागीको खबर पाउन साथ काठमाडौँ महानगरपालिकाको दमकल, नेपाली सेनाको दमकल, सशस्त्र प्रहरीको दमकल, विमानस्थलको दमकल र अन्य पानीका ट्याङ्करको सहायताले आगो करिब 1.5 घण्टा लगाएर आगो नियन्त्रणमा लिएको थियो। आगलागीबाट धेरै नै क्षति भएको बताइएको छ। आगलागी पश्चात सम्पूर्ण इन्टरनेट सेवा बन्द भएको छ। पुनः सुचारू गर्न कति समय लाग्छ अहिले नै भन्ने स्थिति नरहेको एक कर्मचारीले बताएका छन्। सहज स्थानमा पनि दमकल ढिलो आउँदा बढी क्षति भएको सुबिसुका कर्मचारीहरूले गुनासो गरेका छन्।
तीजको पूर्व सन्ध्यामा सुनचाँदी पसलहरू यति बेला सुनसान भएका छन्। तीज आउन करिब एक महिना बाँकी छँदै गर्दा बजारमा सुनचाँदीको भाउले उच्च बिन्दु लिएपछि सुनचाँदी पसल सुनसान भएका हुन्।
गत वर्ष हिन्दू नारीहरूको महाचाड तीज नजिकिँदै गर्दा बजारमा निकै चहलपहल थियो, तर यसपटक भने तीजको पूर्व सन्ध्या हुँदा पनि बजारमा चहलपहल पातलिँदै गएको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जनाएको छ। गत सातादेखि नेपाली बजारमा सुनचाँदीको भाउ 81 बढेपछि हिजो आज बजारमा सुनका गहना बनाउन आउने ग्राहकहरू निकै कम मात्रामा बजारमा देखिएको काठमाडौँका भोटेबहालमा न्यू नसिङ गहना गृहका सञ्चालक तथा सुनचाँदी कला व्यवसायी सङ्घका केन्द्रीय सदस्य गणेश रसाइलीले बताउनुभयो। यति बेला अन्तर्राष्ट्रिय बजारसँगै नेपाली बजारमा सुनको मूल्य उकालो लाग्ने क्रम अझै रोकिएको छैन। मङ्गलबार 68,000 रुपियाँमा कारोबार भएको छापावाला सुनको मूल्य बुधबार 1500 रुपियाँले बढेर 69,500 रुपियाँमा कारोबार भइरहेको छ। यो अहिलेसम्मकै उच्च मूल्य हो। यस्तै तेजाबी सुनको मूल्य तोलामा 1500 रुपियाँले बढेर 69,200 रुपियाँमा कारोबार भइरहेको छ। चाँदीको मूल्य तोलामा 15 रुपियाँ बढेर 810 रुपियाँमा कारोबार भइरहेको छ। चाडपर्व नजिकिएसँगै यसपटक छपक्कै गहना लगाउने सोचमा भएका महिला दिदीबहिनीहरू बजारमा सुनको भाउ अहिलेसम्मकै उच्च भएपछि निराश भएका छन्।
विधानमा व्यवस्था गरिएको समावेशी सिद्धान्तलाई लोकसेवा आयोगले व्यवस्था गरेको भन्दै आदिवासी जनजातिहरूले बुधबार माइती घरमा प्रदर्शन गरेका छन्। लोकसेवा आयोगले निजामती कर्मचारी भर्नाका लागि गरेको दरखास्त आह्वान संविधान विपरीत रहेको आरोप लगाउँदै उनीहरूले बुधबार काठमाडौँमा विरोध प्रदर्शन गरेका हुन्।
सरकार उल्टो दिशामा हिँडिरहेको भन्दै काठमाडौँको माइतीघरदेखि बानेश्वरसम्म उल्टो हिँडेर देश उल्टो दिशामा गइरहेको छ भन्दै सरकारको विरोध गरेका हुन्। अल्पसंख्य र जनजातिका विभिन्न संस्थाहरूको अगुवाईमा भएको कार्यक्रममा वक्ताहरूले संविधानको मूल मर्म तथा समानुपातिक समावेशी सिद्धान्त र परिवर्तनको विपरीत लोकसेवाले विज्ञापन गरेको आरोप लगाएका छन्। विरोध कार्यक्रममा सहभागीहरूले आयोगले उत्पीडित समुदाय र अपाङ्गता भएकाहरूलाई विस्थापित गर्ने उद्देश्यले असमावेशी विज्ञापन प्रकाशन गरेको दावी गरेका छन्। लोकसेवाको विज्ञापन संविधान विपरीत रहेको भन्दै परेको रिटमा सर्वोच्चले यसअघि नै लोकसेवाको पक्षमा अन्तरिम आदेश जारी गरिसकेको छ। माइतीघरबाट सुरु भएको विरोध र्याली नयाँ बानेश्वर पुगेर कोर्ट सभामा परिणत भएको थियो। स्मरण रहोस्, आदिवासी जनजाति महासंघले समावेशी सिद्धान्तलाई लोकसेवा आयोगले व्यवस्था गरेको भन्दै विगत केही दिनदेखि विरोध प्रदर्शन गर्दै आइरहेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले नेपाल वायु सेवा निगमको वर्तमान अवस्थाको अध्ययन गरी निगम सुधारको उपाय पहिचानका लागि सुझाव दिन कार्यदल गठन गरेको छ।
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले बुधबार सिंहदरबारमा पत्रकार सम्मेलन गर्दै निगमको अवस्थाबारे अध्ययन गर्न एक कमिटी बनाएको जानकारी दिनुभएको हो। पर्यटन मन्त्रालयका पूर्व सचिव सुशील भट्टराई संयोजक रहेको कार्यदलमा चार्टर अकाउन्टेन्ट प्रमोद कर्ण, व्यवस्थापन विज्ञ डिम प्रकाश पौडेल, क्याप्टेन सुधीर शमशेर राई र पर्यटन मन्त्रालयका सहसचिव बुद्धिसागर लामिछाने सदस्य रहेका छन्। उहाँले कार्यदललाई एक महिनाभित्र प्रतिवेदन बुझाउन निर्देशन दिनुभएको बताउनुभयो। मन्त्री भट्टराईले नेपाल वायु सेवा निगमलाई लागेको प्रतिबन्ध हटाउन पहल गर्ने प्रतिबद्धता समेत जनाउनुभयो। निजगढ विमानस्थलको विकल्प नखोज्ने भन्दै उहाँले विमानस्थल निर्माण प्रक्रिया चलिरहेका बेला वातावरणविदहरूले चासो देखाएको प्रति आफू जानकार रहेको पनि बताउनुभयो। उहाँले दोस्रो चरणमा त्रिभुवन विमानस्थल 21 घण्टा सुचारू गर्ने योजना रहेको भन्दै धावन मार्गको काम सन्तोषजनक रूपमा सम्पन्न भएको बताउनुभयो। नेपालका विमानस्थलहरू अन्तर्राष्ट्रिय मापदण्डभन्दा माथि नै रहेको पनि बताउनुभयो। त्यस्तै मन्त्री भट्टराईले समयमा नै काम गर्न नसक्ने र नतिजा दिन नसक्ने कर्मचारीहरूलाई कारबाही गर्ने चेतावनी दिनुभयो।
अब पर्यटन मन्त्रालयमा हाम्रा कर्मचारी साथीहरू आउने एउटा आकर्षण भनेको लियाजो अफिस पनि हो। त्यो त राम्रै हो, तालिम लिएरै जानुहुन्छ, उहाँहरूले काम गर्नुहुन्छ, धेरैले राम्रो काम गर्नुभएको छ। पर्यटकहरूलाई, टुरिस्टहरूलाई, आरोहीहरूलाई चाहिँ धेरै राम्रो सुविधा दिनुभएको छ हाम्रो कर्मचारी साथीहरूले। वास्तवमा उसको एउटा फ्यामिली मेम्बर जस्तो भएर त्यहाँ काम गर्नुहुन्छ। तर यसपटक न्युजहरूमा पनि आयो, कतिपय लियाजो अफिसरहरू भनेको ठाउँमा गएनन्, भनेको काम गरेनन् भनेको छ। र त्यसमा हिजो मात्रै मैले पर्यटन विभागको प्रमुखलाई, डिजीलाई भनेको छु त्यहाँ ब्रिफिङको क्रममा। अब कतिपय बिरामी भएर अथवा भनौँ न यही माथि जाने त हाई अल्टिच्युड सिकनेस यिनै छन् होइन, यो कारणले हो भने मेडिकल्ली प्रुफ हुनु पर्यो उहाँहरू नगएको होइन। अन्यथा कारणले हो भने त्यसरी नजाने कर्मचारीहरूलाई, आफ्नो ड्युटी पुरा नगर्ने कर्मचारीहरूलाई अब कहिले पनि यो चाहिँ के भन्छ त्यो लियाजो अफिसर।
मन्त्री भट्टराईले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको काम 73% सकिएको र पोखरा विमानस्थलको काम 45% सम्पन्न भएको जानकारी पाएको जानकारी दिनुभयो। त्यस्तै मन्त्री भट्टराईले 3वटा आन्तरिक विमानस्थलमा रात्रिकालीन रूपमा सञ्चालन गर्ने प्रयास थाल्ने समेत बताउनुभयो।
परराष्ट्र मन्त्री प्रदीप ज्ञवालीले नेपाल र चीनबीच सांस्कृतिक र सामाजिक सम्बन्ध रहेको बताउनु भएको छ।
बुधबार काठमाडौँमा आयोजित नेपाल चीन विकास सम्भावना र चुनौती विषय कार्यक्रममा परराष्ट्र मन्त्री ज्ञवालीले दुई देशबीच पारस्परिक सम्बन्ध रहेकाले एक आपसमा सहयोगी भूमिका हुनुपर्नेमा जोड दिनुभयो। नेपालको विकासमा चीनले गरेको सहयोग प्रशंसनीय रहेको भन्दै उहाँले नेपालमा लगानी गर्न आग्रह समेत गर्नुभयो। दुई देशबीच पर्यटकीय सम्भावना उल्लेख्य रहेको भन्दै मन्त्री गेवालीले पर्यटनको क्षेत्रमा सहयोग गर्न आग्रह गर्नुभयो। नेपालको पूर्वाधार, शिक्षा, स्वास्थ्य लगायतका क्षेत्रमा चीनले सहयोगी भूमिका खेलेको भन्दै उहाँले नेपालमा चिनिया लगानी भित्र्याउनको लागि सरकारले पहल गरिरहेको पनि बताउनुभयो।
We require massive investment in infrastructure development. We also require huge investment of capital and modern technology, as well as expertise in the related fields. We believe that the Chinese assistance and the collaboration through BRI can be significant in supporting our development needs in infrastructures. Nepal has become a part of BRI after it signed an MOU in 2017. We are committed to implementing the MOU of cooperation under BRI to promote sustainable development consistent with our development needs. Efficient connectivity will unfold manifold opportunities in various fields, including in trade, investment, manufacturing, and tourism. Nepal and China are committed to enhance connectivity encompassing vital components such as ports, roads, railways, aviation, and communication within the framework of Trans-Himalayan Multidimensional Connectivity Network. It is a matter of happiness that the joint communique of the Leaders Roundtable of the Second Belt and Road Forum for International Cooperation has included in its annex Trans-Himalayan Multidimensional Connectivity Network, including Nepal-China cross-border railway.
कार्यक्रममा प्रधानमन्त्रीका परराष्ट्र सल्लाहकार डाक्टर राजन भट्टराईले नेपालको दिगो विकासको लागि चीनको सहयोग आवश्यक रहेकोमा जोड दिनुभयो।
संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाको शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमा निजामती कर्मचारीहरूले सामूहिक राजीनामा दिए सरकारले स्वीकृत गर्ने कानुन व्यवस्था रहने भएको छ।
प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था समितिको बुधबार सिंहदरबारमा बसेको बैठकले विधेयकमा रहेको विभिन्न कारणले निजामती सेवाका कर्मचारीहरूले सामूहिक राजीनामा दिए सरकारले स्वीकृति गर्न सक्ने व्यवस्था सहमति जुटाएको हो। बैठकमा सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले ट्रेड युनियन संस्थागत वा चिकित्सकबाट सरकारलाई दबाब दिने गरी सामूहिक राजीनामा आउँदा स्वीकृति गर्न नसक्ने अवस्था रहेको बताउनुभयो। उहाँले राजीनामा स्वीकृति गर्न पनि नसक्ने र काम गर्न पनि अप्ठ्यारो हुने भएकाले अहिलेको व्यवस्था आवश्यक रहेको धारणा पनि राख्नुभयो। मन्त्री पण्डितले संविधानसँग जोडेर सरकारले विधेयक ल्याएको भन्दै सामूहिक राजीनामा दिए सरकारले स्वीकृति गर्ने विषय सरकारको आधिकारिक धारणा भएको पनि बताउनुभयो।
संविधानसँगै जोडिएर सरकारले यो विधेयक लिएर आएको छ र आधिकारिक ट्रेड युनियन निजामती कर्मचारी क्षेत्रमा स्वीकार गरेको छ र यसभित्र यो 120 दफामा चाहिँ धारामा उल्लेख गरेर ल्याएको छ। त्यस कारणले यो सरकारको धारणा हो।
बैठकमा नेकपाका सांसदहरू जनार्दन शर्माले सामूहिक राजीनामा स्वीकृति गर्ने विषय ट्रेड युनियनसँग मात्र जोडिएर नआएको भन्दै राजीनामा स्वीकृत गर्नुपर्ने बताउनुभयो। तर काङ्ग्रेसका सांसद दिलेन्द्र बडुले विगतमा रहेको अनुशासनहीनतालाई अनुशासित बनाउनु पर्ने भए पनि अहिलेको अवस्थामा ट्रेड युनियनसँग डराउने अवस्था नआएको र ट्रेड युनियनबाट तर्सिएर सामूहिक राजीनामा आए स्वीकृति गर्ने व्यवस्था प्रस्ताव आएको आरोप लगाउनुभयो।
हाम्रो यथास्थितिको धारा हेर्दाखेरि त्यो देखिने भएको हुनाले भोलि संविधानसित बाजिएर फेरि खारिज हुने अवस्था पनि आउँछ भन्नुभयो अघि मान्यजीले। त्यसो हुन पनि दिनु भएन हामीले। यो अहिलेको यो के कुरालाई हामीले कर्मचारीलाई नियमन गर्ने काममा के भन्छ उत्तरदायी बनाउने तमाम कुराहरू हामीले उल्लेख गरिसकेका छौँ, माथि उल्लेख गरेका छौँ। हामीले यो यति अधिकार पनि अब उपल्लो मतलब निकायले अथवा प्रमुखले अब मार्फत काम नगर्दाखेरि गर्ने लगायतको अधिकार पनि हामी त्यहाँ दिएका छौँ।
कारवाही
हामी जे बोल्दैछौँ त्यसमा एउटा सचेतता जरुर छ, एउटा सतर्कता आवश्यक छ। के भने विगतमा जुन किसिमको अनुशासनहीनता रह्यो, त्यसलाई हामीले अनुशासित गर्नुपर्छ र जवाबदेही बनाउनुपर्छ निजामती सेवालाई। यसमा कुनै दुईमत छैन र यसका निमित्त मलाई लाग्छ यो विधेयकमा आइपुग्दासम्म हामीले धेरै कुरा मिलाएर पनि ल्याउँदै आएका छौँ। त्यसकारण ट्रेड युनियनसित तर्सिहाल्नुपर्ने अवस्था अब मैले देखिरहेको छैन।
बैठकमा मन्त्रालयका सचिव यादव कोइरालाले पनि सामूहिक राजीनामा आउँदा स्वीकृत गरिहाल्नु उपयुक्त हो वा होइन भन्न विषयलाई बहसमा लैजानु पर्ने बताउनुभयो। त्यस्तै कानुन मन्त्रालयका सहसचिव मानबहादुर अर्यालले पनि विधेयकमा सामूहिक राजीनामाको व्यवस्था राख्न आवश्यक नरहेको बताउनु भएको थियो।
महिला, बाल बालिका तथा ज्येष्ठ नागरिक मन्त्री थपमाया थापाले संविधान अनुसार राज्यका हरेक निकायमा महिला सहभागिताको प्रतिनिधित्व हुँदै गएको बताउनु भएको छ।
प्रतिनिधि सभाको बुधबारको बैठकमा महिला मन्त्रालयका सम्बन्धमा सांसदहरूले राखेका मौखिक प्रश्नको जवाफ दिँदै उहाँले सङ्घीय संसदमा 33.5, प्रदेश सभामा 34.5 र स्थानीय तहमा 41.5% महिला प्रतिनिधित्व सुनिश्चित भएको उल्लेख गर्नुभयो। साथै उहाँले राज्यका अन्य निकायमा पनि संविधान अनुसार महिलाको प्रतिनिधित्व लागू हुँदै गएको अवगत गराउनुभयो। मन्त्री थापाले संविधानले महिला लगायतको समुदाय र वर्गको समानुपातिक प्रतिनिधित्वको व्यवस्था गरे बमोजिम तीनै तहमा लागू हुँदै गएको बताउनुभयो। साथै उहाँले बाँकी निकायमा पनि सहभागिताका निम्ति विद्यमान कानुन परिमार्जन र नयाँ कानुन बनाउने सम्बन्धमा मूल्याङ्कन गरी छलफलका क्रममा रहेको जानकारी गराउनुभयो।
यी कुराहरूलाई चाहिँ अलिकति प्रष्ट रूपमा चाहिँ सम्बन्धित सरोकार सबै ऐन कानुनहरूलाई राखेर हामीले तत्त सम्बन्धमा चाहिँ महिलाहरूको सहभागितालाई कसरी 33% पुर्याउन सकिन्छ भन्ने कुरा गराउन सकिन्छ। यसमा हामी छलफल गर्दै जानुपर्ने हुन्छ र यसमा हामीले सरकारको तर्फबाट महिलाहरूको सहभागिता बनाउनुको लागि महिलाहरूलाई जुन संविधानको मर्म अनुसार उहाँहरूलाई सहभागी गराउने कुराहरूमा सरकार अत्यन्तै संवेदनशील र
बैठकमा काङ्ग्रेसका सांसद उमा रेग्मी, पुष्पा भूषाल र डिला सङ्ग्रौलाले सरकारले महिला प्रतिनिधित्वका बारेमा प्रतिबद्धता मात्रै गरेको तर व्यवहारमा किन कार्यान्वयन गर्न नसकेको भनी प्रश्न गर्नुभएको थियो।
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थललाई बुटिक विमानस्थलका रूपमा बनाउने तयारी भइरहेको जानकारी दिनुभएको छ।
राष्ट्रिय सभाको बुधबारको बैठकमा प्रस्तुत भएको पर्यटनसँग सम्बन्धित भौतिक संरचना निर्माण गर्दा नेपाली मौलिकता झल्कने गरी निर्माण गर्न विषयक जरुरी सार्वजनिक महत्त्वको प्रस्तावको छलफलका क्रममा आएको जिज्ञासाको जवाफ दिँदै मन्त्री भट्टराईले यस्तो बताउनु भएको हो। उहाँले नेपालको एकमात्र अन्तर्राष्ट्रिय विमानस्थलमा नेपाली मौलिक संस्कृति र नेपालका प्रमुख विशेषतालाई झल्काउने खालको विविधतालाई समेट्ने तयारी भएको जानकारी दिनुभयो। मन्त्री भट्टराईले मौलिक कला र संस्कृति जोगाई राख्न भूकम्पबाट क्षतिग्रस्त 278 सम्पदा पुनर्निर्माण भइसकेको र 2 वर्षभित्र 389वटा सम्पदा पुनर्निर्माण गर्ने तयारी भएको जानकारी दिनुभयो। पुनर्निर्माणमा नेपालबाट मात्र नभई दात्री राष्ट्रबाट पनि सहयोग आउने भएकाले समयमै निर्माण गर्न कठिनाई हुने उहाँले बताउनुभयो। मन्त्री भट्टराईले नेपालको मौलिक कला र संस्कृतिको संरक्षणमा जोड दिन सबै मन्त्रालय र सरोकारवाला पक्षसँग आग्रह गर्नुभयो।
हामीलाई युनेस्को लगायतका कतिपय अन्तर्राष्ट्रिय एजेन्सीहरूले, सङ्घ संस्थाहरूले यस विषयमा गम्भीर अवलोकन र निरीक्षण गरेका छन् र उहाँहरूले उठाएका प्रश्नहरूको पनि हामीले जवाफ दिनुपर्नेछ। खालि नेपालको संसदमा मात्रै होइन, यस सम्बन्धमा हाम्रो जवाफदेहिता विश्वव्यापी छ, किनकि नेपालले कतिपय अन्तर्राष्ट्रिय सन्धि अभिसन्धिहरूमा आफ्नो पक्षता प्रस्तुत गरेको छ। UNESCO Convention Concerning for the Protection of World Heritage लगायतका, त्यस्तै UNESCO Declaration of the Recommendation of the Protection of Cultural Heritage लगायतका अन्तर्राष्ट्रिय सन्धि अभिसन्धिहरू र कतिपय प्रोटोकलहरू जो नेपाल पक्ष राष्ट्र हो। त्यसैले हाम्रो दायित्व यहाँ केही जवाफ दिएर मात्रै पुग्नेवाला छैन। हामीले अन्तर्राष्ट्रिय क्षेत्रमा पनि आफ्नो उत्तरदायित्व, आफ्नो जवाबदेहितालाई प्रश्न गर्नुपर्नेछ र ती समुदायले, त्यो एजेन्सीहरूले उठाएका गम्भीर चासोहरूलाई सम्बोधन गर्नुपर्नेछ। त्यतातिर हामी अगाडि बढेका छौँ।
बैठकमा सांसद डाक्टर विमला पौड्यालले उक्त जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव प्रस्तुत गर्नुभएको थियो। त्यसअघि बैठकको शून्य समयमा सांसदहरूले बाढी र डुबानबाट पीडित जनताको जमिनमा वर्षे खेती नहुने अवस्था रहेकाले हिउँदे खेतीको उचित प्रबन्ध गर्न सरकारको ध्यानाकर्षण गराएका थिए। बैठकमा राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल्सिनाले उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेललाई कार्यवाहक प्रधानमन्त्री तोकिएको सम्बन्धमा राष्ट्रपतिको कार्यालयबाट प्राप्त पत्र पढेर सुनाउनुभयो। राष्ट्रिय सभाको अर्को बैठक साउन 26 गते आइतबार 1 बजे बस्नेछ।
नाइस न्युज अपडेटमा अब पालो एकैछिन विश्रामको। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा अर्यालले बालुवाटारको ललिता निवास जग्गा प्रकरणमा 3वटा निकायबाट छानबिन तथा अनुसन्धानको काम भइरहेकोले सरकारले यो प्रकरणलाई ओझेलमा नपार्ने दावी गर्नुभएको छ। बुधबार रिपोर्टर्स क्लब नेपालले काठमाडौँमा आयोजना गरेको साक्षात्कारमा बोल्दै मन्त्री अर्यालले उक्त जग्गा प्रकरणबारे आज पनि काम भइरहेको जानकारी दिनुभयो। उहाँले यो प्रकरणमा कारबाहीका लागि केही ढिलाइ भए पनि दोषीहरू नउम्किने दावी गर्नुभयो। मन्त्री अर्यालले नेपालका सीमा स्तम्भको बारेमा जसरी बाहिर हल्ला आएको छ त्यस्तो अवस्था भने अहिले नरहेको बताउनुभयो। मन्त्री अर्यालले सरकारले भूमिको समुचित उपयोग र व्यवस्थापन गर्ने गरी भू उपयोग विधेयक ल्याएको पनि बताउनुभयो। मन्त्री अर्यालले सरकारी जग्गा जमिन अतिक्रमण र कब्जा गर्ने कामलाई वर्तमान सरकारले रोकेको दावी गर्नुभयो। सरकारले अहिले भूमिको व्यवस्थापनका लागि छुट्टै खालको सफ्टवेयर पनि विकास गरेको उहाँले कार्यक्रममा जानकारी दिनुभयो।
सामूहिक खालका उद्योगहरू, सामूहिक खालका व्यवसायहरू, सामूहिक खालका कृषि फार्महरू, पशु फार्महरू, फलफुल फार्महरू सञ्चालन गर्ने कुरालाई हालेको छ। चौथो कुरा भनेको सरकारले योजनाबद्ध सबै जमिनहरूको प्रयोग गर्ने कुरा, जमिनबाट उत्पादन लिने कुरा गरिरहँदा पनि केही गरी जमिनहरू बाँझा रहे, जनताको लेभलबाट सबै जमिनहरू प्रयोग गर्न सकिएन भने जनताको जमिन सरकारले लिजमा लिने, सरकारको तर्फबाट अरू सङ्घ संस्थालाई लिजमा दिने र अधिकतम जमिनको उपयोग गर्ने भनेर भूमि ब्याङ्कको पहिलो पटक भूमि ब्याङ्कको परिकल्पना पनि यो विधेयकले गरेको छ। कानुनै नभई काम गर्न सकिँदैन। हामीले कानुन बनाएका छौँ, कानुन ल्याएका छौँ। अब यसलाई कार्यान्वयन गर्नको निम्ति व्यापक छलफलको जरुरी छ, व्यापक संवादको जरुरी छ। हामीले तल तल स्थानीय तहसम्म यसको व्यापक छलफल संवाद गरेर यसलाई कार्यान्वयन गर्ने गरी एउटा सफल अभ्यासको रूपमा यसलाई ल्याउने गरी हामी अगाडि जाने कुरामा प्रतिबद्ध छौँ।
उहाँले अब जग्गाको कित्ता नापी पनि डिजिटल नापीबाट नाप्न र नक्साको काम गरिरहेको पनि विश्वास दिलाउनुभयो। नेपालको महत्त्वपूर्ण पुँजी भनेको नै भूमि भएकोले यसको वैज्ञानिक व्यवस्थापन र समुचित उपयोग गर्ने गरी सरकार अघि बढिरहेको उहाँको भनाइ छ। बोन म्यारोबाट संक्रमण भएकी 5 वर्षीय मिलुङपुन मगरलाई उपचारका लागि अपिल गरिएको छ। बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गरी मगरको परिवार र आफन्तले सहयोगको अपिल गरेका हुन्। रोल्पा जिल्ला थबाङ गाउँपालिका वडा नम्बर 5 घर भएका जीवन पुन र उषा पुन मगरकी 5 वर्षीय छोरी मियु पुन मगर लामो समयदेखि बोनम्यारो रोगबाट पीडित छिन्। कार्यक्रममा उपस्थित भएकी मियु पुन मगरले आफू बाँच्न चाहेको बताएकी छिन्। मगर सङ्घका अध्यक्ष समेत रहेका आदिवासी जनजाति महासङ्घका कार्यवाहक अध्यक्ष नवीन रोका मगरले मियु पुन मगरको जीवन रक्षाका लागि सबैलाई आफ्नो ठाउँबाट सहयोग गर्न आग्रह गर्नुभयो।
सबैलाई नमस्ते, म बाँच्न चाहन्छु, सबैले मलाई सहयोग गर्नुहोस्। म पछि ठुलो भएर डाक्टर बन्न चाहन्छु। धन्यवाद।
आज मेहुपुन मगर बोनम्यारो रोगको कारणले अघि नै त्यो बच्चाको मार्मिक चाहिँ शब्दहरू सुन्नुभयो, म बाँच्न चाहन्छु, मलाई बचाउनुहोस्, बाँचेर मैले देशको र समाजको सेवा गर्न चाहन्छु भन्ने जो मार्मिक शब्द बच्चासहित बच्चाको आमाले चाहिँ व्यक्त गर्नुभयो, यो विषयलाई केन्द्रभागमा राखेर यो मेन पुन बचाउ अभियानले, यो अभियान समितिले संसारभरि स्वदेश या विदेशमा छरेर रहनुभएका सम्पूर्ण नेपाली जन महानुभावहरूमा कम्तीमा मेन पुनलाई फेरि एकपटक बाँच्न दिउँ।
कार्यक्रममा समाजसेवी तथा युवा नेता जितेन्द्र पुन मगरले बालिकालाई सहयोग गर्न सबैसँग अपिल गर्नुभएको छ। नाइस न्युज अपडेटमा अब पालो अन्तर्राष्ट्रिय समाचारको। भारतकी पूर्व विदेश मन्त्री सुषमा स्वराजको 67 वर्षको उमेरमा मंगलबार हृदयघातका कारण निधन भएको छ। स्वराजको स्वास्थ्यमा 81 समस्या देखेपछि मंगलबार नै All India Institute of Medical Science एम्समा भर्ना गरिएको थियो। स्वराजलाई सङ्घीय स्वास्थ्य मन्त्री हर्षवर्धन सहितका आफन्तजनले अस्पतालमा पुर्याएका थिए। उनले मंगलबार साँझ 9 बजेसम्म टेलिभिजन हेरिरहेको बताइएको छ। स्वराजको निधनको खबरपछि सङ्घीय मन्त्रीहरू प्रहलाद पटेल, राजनाथ सिंह, पीयूष गोयल र नीतिश गोडकरी सहितका भाजपा नेताहरू तत्काल अस्पताल पुगेका थिए। भारतीय जनता पार्टीका वरिष्ठ नेता स्वराजले हिजो दिउँसो संविधानको धारा 370 खारेज गर्ने साहसिक कदमको स्वागत गर्दै उक्त कदमका लागि प्रधानमन्त्री नरेन्द्र मोदीलाई बधाई समेत दिएको बताइएको छ। स्वराजले सन् 2014मा गठन भएको मोदी सरकारको पहिलो कार्यकालमा विदेश मन्त्री नियुक्त गर्नुभएको थियो। यसैबीच प्रधानमन्त्री नरेन्द्र मोदीले पूर्व सङ्घीय मन्त्रीको निधनप्रति दुःख व्यक्त गर्दै भारतीय राजनीतिमा एउटा गौरवपूर्ण अध्यायको अन्त्य भएको बताउनु भएको छ। प्रधानमन्त्रीले ट्विट मार्फत लेखेको शोक सन्देशमा भनिएको छ, भारतीय राजनीतिमा एउटा गौरवपूर्ण अध्यायको अन्त्य भएको छ। भारतले उनको सार्वजनिक सेवा र खास गरी गरिब भारतीय जीवनलाई सही मार्ग दिनका लागि गरेको अद्भुत समर्पणका लागि भारतले उनलाई सधैँ सम्झिरहनेछ। उनी करोडौं जनताका लागि प्रेरणाको स्रोत हुन्। अब पालो खेल समाचारको। भलिबलका मानबहादुर श्रेष्ठ सहित 4 खेलाडी स्वीकृति पदबाट विभूषित भएका छन्।
नेपाल सरकारले प्रदान गर्ने स्वीकृति पदकबाट मानसँगै भलिबलकै भैरव बम तथा एथलेटिक्सका सोमबहादुर कुमाल र विश्वरूपा बुढा विभूषित भएका छन्। पदकबाट विभूषित 4 खेलाडीहरूलाई त्रिभुवन आर्मी क्लबले बुधबार पदक प्रदान गरेको छ। 4 खेलाडी नै आर्मीका खेलाडी हुन्। गणतन्त्र दिवसको अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारीले घोषणा गरेको पदक खेलाडीले बुधबार पाएका हुन्।
अन्त्यमा नाइस न्युज अपडेटका मुख्य मुख्य न्युज अपडेटहरू पुनः एकपटक। बालुवाटारमा रहेको इन्टरनेट सेवा प्रदायक कम्पनी सुबिसुको मुख्य कार्यालयमा आगलागी। आगलागीबाट के कति क्षति भयो भन्ने विवरण आउन बाँकी रहेको प्रहरीको भनाई। तीजको पूर्व सन्ध्यामा सुनचाँदी पसल सुनसान। छापावाला सुनको मूल्य बुधबार 1500 रुपियाँले बढेर 69,000 रुपियाँमा कारोबार। नेपाल आदिवासी जनजाति महासंघद्वारा काठमाडौँमा विरोध प्रदर्शन। सरकार उल्टो बाटोमा हिँडेको भन्दै माइती घरबाट बानेश्वरसम्म उल्टो हिँडेर सरकारको विरोध। र भलिबलका मानबहादुर श्रेष्ठसहित 4 खेलाडी सम्मानित। हवस् त अहिलेलाई नाइस न्युज अपडेट यही सकिन्छ। नाइस टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।